नमस्कार। गाउँपालिका, नगरपालिका र महानगरपालिकाभित्रको सेरोफेरो कार्यक्रम आजको आवाजको नयाँ श्रृङ्खला लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामी कुराकानी गर्नेछौँ कोभिड-19 को कोरोना महामारीको समयमा बहिरा बालबालिकाको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ उपेन्द्र पराजुली सर। उहाँ केन्द्रीय बहिरा माविको प्र हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सर, जस्तो अब यो कोभिड-19 को कोरोना महामारीको समयमा बहिरा बालबालिकाको अवस्था वास्तवमै कस्तो छ?
कोभिड-19ले विश्वलाई नै आक्रान्त पारेको अवस्थामा नेपाललाई पनि त्यसले आक्रान्त नै पार्यो र जब एक वर्ष अगाडिबाट कोभिड देखा पर्यो विश्वमा र नेपालमा पनि नेपाल सरकारले गत चैत महिनाबाट लकडाउन गरेको कारणले गर्दा त्यसलाई स्वीकार्दै हामीले पनि विद्यालयमा प्रत्यक्ष रूपले उपस्थित भएर पठन पाठन गर्ने कार्यक्रमलाई चाहिँ बन्द गऱ्यौँ र हाम्रा सबै विद्यार्थीहरू, हाम्रो विद्यालय चाहिँ केन्द्रीय बहिरा माध्यमिक विद्यालयमा लगभग देशैभरिका विद्यार्थीहरू छन्, 61 जिल्लाका विद्यार्थीहरू छन्। ती सबै विद्यार्थीहरू लकडाउनसँगै आफ्नो घरतिर फर्किसकेका छन् र यसरी फर्किसके लामो समयसम्म विद्यालयहरू बन्द भए, कक्षामा उपस्थित भएर पठन पाठन गर्ने कार्यक्रम सम्भव हुन सकेन। त्यसलाई मध्यनजर गर्दै विद्यार्थीको पढ्न पाउने अधिकार जुन छ त्यसलाई पनि सम्मान गर्दै अब बहिरा विद्यार्थीहरूलाई पनि अन्य विद्यार्थीहरूले जस्तै एउटा चाहिँ पढ्न पाउने मौका दिनुपर्दछ, उनीहरूलाई पनि शिक्षित बनाउनुपर्छ अथवा उनीहरूको शिक्षामा पनि हामीले चाहिँ योगदान गर्नुपर्छ भन्ने ठानेरै प्रतिकूल परिस्थितिको बावजुद पनि हामीले अनलाइन क्लासहरू सञ्चालन गरेका छौँ। हाम्रा प्री प्राइमेरी कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई हामीले विषयगत रूपमा अनलाइन क्लासहरू सञ्चालन गर्दै उनीहरूलाई शिक्षाको अवसर दिइरहेको कुरा म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो राज्य पक्षबाट चाहिँ कस्तो अपेक्षा राख्नुहुन्छ, राज्य पक्षले चाहिँ कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ बहिरा बालबालिकाहरूको लागि?
बहिरा भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि बहिरा विद्यार्थी भनेका उनीहरूले सुन्दैनन्, नसुनेको कारणले गर्दा बोल्न सक्दैनन्। त्यही कारणले गर्दा बोल्न नसक्ने भएको कारणले गर्दा अन्य विद्यार्थीहरूका पढाइका सिपहरू हुन्छन्, सुनाइ बोलाइ लेखाइ पढाइका सिपहरू हुन्छन्, तर बहिरा विद्यार्थीहरूले नसुन्ने र नबोल्ने भएको कारणले गर्दाखेरि सुनाइ र बोलाइ सिप हुँदैन उनीहरूसँग। त्यो सिपको सट्टा हामीले चाहिँ हेराइ र गराइ भन्छौँ, वाच एन्ड एक्ट सिपको विकास गराउनु पर्दछ। यसको लागि बहिरा विद्यार्थीहरूले सबै चिजहरू, सबै प्रकारका सूचनाहरू, सबै प्रकारका ज्ञानहरू दृश्यको माध्यमबाट नै बुझ्ने हो। दृश्यको माध्यमबाट भनेको हेरेर बुझ्ने हो। हामीले पढाउँदाखेरि पनि हामीले सङ्केतको प्रयोग गर्नुपर्ने हुन्छ। हामी त्यसलाई नेपाली साङ्केतिक भाषा भन्छौँ। साङ्केतिक भाषाको माध्यमबाट पढाउँदाखेरि उनीहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दा बुझाउन सकिन्छ। उनीहरूको भाषा भनेकै, बहिराहरूको प्राथमिक भाषा भनेकै के हो त भन्दाखेरि नेपाली साङ्केतिक भाषा हो नेपालको सन्दर्भमा। त्यसैले साङ्केतिक भाषाको माध्यमबाट पढाउनु पर्ने भएको कारणले गर्दाखेरि भिजुअल चिजहरू हामीले देखाउनु पर्ने हुन्छ। त्यसको लागि राज्यले के गरोस् भन्ने हामी चाहन्छौँ त भन्दाखेरि जुन साङ्केतिक भाषा छ, साङ्केतिक भाषा पनि समृद्ध बनिसकेको छैन, यो विकासको चरणमा छ। यसको चाहिँ विकासको, यसको अनुसन्धानको काम थुप्रै बाँकी छ। विकास र अनुसन्धानमा राज्यले के गरोस् त भन्दाखेरि बढी ध्यान दियोस् भन्ने हामी चाहन्छौँ, एउटा कुरा। र दोस्रो कुरा हाम्रो चाहना के छ भने अन्य सामान्य विद्यार्थीहरू चाहिँ स्कुलमा आइपुग्दाखेरि धेरै किसिमका शब्दहरू सिकेर, अभिभावकबाट धेरै शब्दहरू सिकेर आइपुग्छ, तर हाम्रो बहिरा विद्यार्थीहरू स्कुलमा आउँदाखेरि कुनै पनि शब्दहरू उसले ज्ञान पाएको हुँदैन, कुनै पनि शब्दहरू सिकेको हुँदैन। त्यसैले जब बच्चा बहिरा जन्मिन्छ, उनीहरूका सम्बन्धित अभिभावकहरूलाई स्कुल जानुभन्दा अगाडि, बच्चाहरू स्कुल जानुभन्दा अगाडि नै साङ्केतिक भाषाको ट्रेनिङ राज्यबाट दियो भने बहिरा विद्यार्थीहरूको सिकाइमा अथवा पढाइमा त्यसले गुणात्मक फड्को मार्छ भन्ने हामीलाई लाग्छ। यो काम चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने लाग्छ। र अर्को हाम्रो शिक्षकहरूको तर्फबाट मैले भन्दाखेरि के भन्छु त भन्दाखेरि अन्य सामुदायिक स्कुलमा पढाउने, अध्यापन गराउने जुन टिचरहरू हुन्छ उहाँहरूलाई आवधिक के हुन्छ त भन्दा तालिमको व्यवस्था हुन्छ, ट्रेनिङको व्यवस्था हुन्छ, तर बहिरा विद्यार्थीहरूलाई अध्यापन गराउने टिचरहरूलाई ट्रेनिङको व्यवस्था सहज रूपमा भएको छैन। राज्यले कस्तो प्रकारको ट्रेनिङ दिनुपर्छ भन्ने कुरामा अनुसन्धान गरोस् र नयाँ किसिमका ट्रेनिङका प्याकेजहरू ल्याओस् र बहिरा विद्यार्थीहरूलाई अध्यापन गर्ने टिचरहरूलाई पनि तालिम दियोस् भन्ने हामी चाहन्छौँ। यति गर्यो भने अन्य सामान्य जेनरल जुन विद्यार्थीहरू छन् ती विद्यार्थी सरह नै हाम्रा बहिरा विद्यार्थीहरूले चाहिँ आफ्नो शैक्षिक उन्नति गर्न सक्छन् भन्ने मलाई लाग्दछ।
जस्तो अब बालबालिकाहरूको शैक्षिक उन्नतिको लागि बहिरा बालबालिकाको शैक्षिक उन्नतिका लागि, शैक्षिक विकासका लागि स्थानीय सरकारबाट चाहिँ कस्तो अपेक्षा राख्नुहुन्छ र स्थानीय सरकारबाट चाहिँ के कस्ता सहकार्यहरू भइरहेको छ अहिले?
स्थानीय सरकारसँग हाम्रो सहकार्य पनि भइरहेको छ र मैले जुन सरले अपेक्षा कुरा गर्नुभयो, मैले अघि भनेका चिजहरू चाहिँ जुन राज्यलाई भनेका थिएँ, राज्यले यस्तो गरिदियोस् भनेर पहिलो कुरा चाहिँ साङ्केतिक भाषाको विकासमा एउटा राज्यले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिन पर्यो। अनि अभिभावकहरूलाई साङ्केतिक भाषाको ट्रेनिङमा पनि राज्यले चाहिँ भूमिका खेलिदिन पर्यो र बहिरा विद्यार्थीहरूलाई पढाउने टिचरहरूलाई दिने जुन ट्रेनिङ छ त्यो ट्रेनिङका प्याकेजहरू बनाएर टिचरहरूलाई चाहिँ ट्रेनिङ दिन पर्यो भन्ने जुन तिनवटा महत्त्वपूर्ण कुराहरू गरेका थिएँ, ती नै चिजहरू चाहिँ स्थानीय सरकारले पनि गरोस् भन्ने हाम्रो चाहना हो। र अब यो गर्दैछ, अगाडि बढ्दैछ, त पूर्ण रूपमा भइसकेको अवस्था चाहिँ छैन। र स्थानीय सरकारले हाम्रो विद्यालय सञ्चालनको लागि बजेटको व्यवस्था गरेका छ र हाम्रा गाडीहरू चल्छन्, विद्यार्थीहरू ओसार्ने गाडीहरू चल्छन्, त्यसको फ्युलको व्यवस्था गर्ने र त्यस्तै फ्युलको लागि चाहिँ हाम्रो बजेट पनि छुट्याइदिएको छ। र त्यस्तै गरिकन हाम्रो मसलन्दको रूपमा चाहिने जुन बजेट छ त्यो बजेटको पनि व्यवस्था गरिरहेछ। हामीहरू अन्तर्क्रियामै छौँ। उहाँहरूले हामीलाई हाम्रो यो बहिरा विद्यार्थीहरूको शैक्षिक विकासमा सकेको अथवा चाहिँ रिसोर्सले भ्याएसम्म सहयोग गर्नुभएकै छ।
स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
जनप्रतिनिधिहरूले मेरो भनाइ के छ भने अहिले शिक्षालाई हेर्ने काम पनि स्थानीय निकायको नै हो। यो संहितामा गइसकेपछि स्थानीय निकायका जनप्रतिनिधिहरूलाई अपाङ्गता सम्बन्धी उहाँहरूको जुन अवधारणा छ त्यो अवधारणा प्रष्ट पार्नुहोस्। अपाङ्गता भएका बालबच्चाहरूलाई के कस्ता किसिमका आवश्यकता पर्छन् भन्ने कुरा तपाईँहरूले सबभन्दा पहिला बुझ्नुहोस्। बुझिसकेपछि उनीहरूको लागि आवश्यक पर्ने शैक्षिक विकासको लागि आवश्यक पर्ने योजनाहरू निर्माण गर्नुहोस्। त्यस्ता योजनाहरू निर्माण गर्नको लागि यदि सहयोग चाहिन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ, किनभने हामी त लामो समयदेखि अपाङ्गता भएका बच्चाहरूसँग घुलमिल भएर आएका छौँ। कुनै अप्ठ्यारो मान्नु पर्दैन। तपाईँ हाम्रो सहकार्यबाट नै अपाङ्गता भएका बालबच्चाहरूको शैक्षिक उन्नति हुनसक्छ भन्ने कुरा म उहाँहरूलाई भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अन्त्यमा तपाईँको आजको आवाज टेलिभिजन प्रोग्रामबाट बहिरा विद्यार्थीहरूको शिक्षाको सम्बन्धमा के भइरहेको छ, कस्ता किसिमका सुधारहरू आवश्यक पर्नेछन् भन्ने विषयमा जुन हाम्रो चाहिँ भनाइ राख्ने मौका दिनुभएकोमा हाम्रो श्याम सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन एउटा टेलिभिजन च्यानल भनेको बहिराहरूको लागि वास्तवमा बहिरा मैत्री च्यानल हो, किनभने यो टेलिभिजनबाट सबै दृश्यहरू देखिन्छ। दृश्यको माध्यमबाट नै बहिराहरूले सबै चिजहरू, सबै किसिमका सूचनाहरू, सबै किसिमका ज्ञानहरू ग्रहण गर्ने भएको कारणले गर्दाखेरि टेलिभिजन प्रोग्रामहरू जनस्तरसम्म पुर्याउनको लागि म तपाईँहरूलाई अनुरोध पनि गर्दछु। र कार्यक्रम गर्दाखेरि बहिराहरूको लागि टेलिभिजन प्रोग्राममा टेलिभिजन देखाएर मात्रै पनि हुँदैन, उहाँहरूलाई चाहिँ बुझाउनको लागि दोभाषीको आवश्यकता पर्दछ। तपाईँहरूले कार्यक्रम सञ्चालन गर्दाखेरि त्यस्तो पर्यो भने बहिरा मैत्री कार्यक्रम बनाउनुको लागि दोभाषीको आवश्यकता पर्दछ। अन्य कार्यक्रमहरूमा त्यस्तो भयो भने दोभाषी पनि राख्नुभयो भने सजिलो हुन्छ भन्ने लाग्छ म त।
आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम आजको आवाजमा समाजमा रहेका विविध पाटोहरूलाई केलाउन खोजिरहेका छौँ। आज हामीसँग यति बेला हुनुहुन्छ ऋषि देवकोटा सर। उहाँ केन्द्रीय बहिरा क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, जस्तो अब कोभिड-19 को यो महामारीको अवस्थामा बहिरा युवाहरूको अवस्था कस्तो छ?
अब यो कोभिड भन्ने कुरोले कुनै बालबच्चा, युवा, वृद्ध कसैलाई पनि फरक गर्दो रहेछ रोगले, हैन? र रोगले कुनै साङ्ग अपाङ्गता भन्ने कुनै व्यक्ति विशेषलाई पनि हेर्दो रहेनछ। त्यसैले जनरली सामान्यतया जे जसरी समाजमा सबै मानिसहरूलाई यसले आक्रान्त बनाएको छ, छोएको छ, समस्या पारेको छ, यो अपाङ्गता भएका हाम्रा बहिरा बालबालिका भनौँ, बहिरा युवाहरू, बहिरा वृद्ध वृद्धाहरू सबैलाई नै त्यही रेसियोमा, त्यही अनुपातमा यसले आक्रमण गर्छ, छुन्छ। यो एउटा पाटो भयो। यो बहिरा बालबालिकाहरू अथवा बहिरा समुदायलाई कोभिडले छुने अथवा कसरी यसले प्रवेश गर्छ भन्ने कुराहरू सबैमा जसरी हुन्छ त्यही नै प्रक्रिया हो यिनीहरूको लागि पनि। र एउटा अझै विशेष कुरो चाहिँ के रहन्छ भने बहिराहरूमा राम्रो सञ्चारको जुन समस्या हुन्छ, उनीहरूले कतिपय कुराहरू नबुझिरहँदा, हामी बोल्ने जनहरूले गरेका कुराहरू नबुझिरहँदा चाहिँ कोभिडको बारेमा जानकारीमूलक सूचनाहरू अलिकति त्यसबाट होसियारी सचेतता हुनुपर्ने कुराहरूको सन्देश चाहिँ अलि ढिलो गरी पाउने हुनाले त्यो बेलामा सुरुको बेलामा चाहिँ अलिकति समस्या थियो। तर अहिले चाहिँ सञ्चारका विभिन्न माध्यमहरूबाट र विशेष गरी सरकारी विभिन्न पहलहरूबाट हामीहरूले पनि विद्यालय कलेजहरूको तर्फबाट बालबालिकाहरूलाई विद्यार्थीहरूलाई यो सचेतना सम्बन्धी कुराहरू विभिन्न सञ्चारका माध्यमहरूबाट भनौँ, फेसबुकहरूबाट, अरू अन्य साधनहरूबाट पनि जानकारी गराएका छौँ। त्यसैले अहिलेको अवस्थामा चाहिँ निकै नै होसियार र निकै नै सुझबुझका साथ यो रोगसँग उनीहरू चाहिँ लड्न सक्ने, रोगसँग बच्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेका छन् अहिले।
सर, जस्तो अब यो चाहिँ केन्द्रीय बहिरा क्याम्पसमा चाहिँ अब चाहिँ बहिरा युवाहरूको लागि चाहिँ के कस्तो गतिविधिबाट शैक्षिक कार्यक्रमहरू अगाडि बढिरहेको छ, के कस्ता माध्यमबाट चाहिँ हामीले शिक्षणहरू चाहिँ दिइरहेका छौँ?
राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो क्याम्पससँग सम्बन्धित विषयवस्तुमा हामी जान पायौँ, यो बारेमा अलिकति जानकारी गराउनु पनि पाएँ मैले। यो प्रश्नलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो बहिरा क्याम्पस हामीले स्थापना 2069 सालमा गरेका हौँ। त्रिभुवन विश्वविद्यालयबाट एफिलिएसन लिएका हो। र यसको हाम्रो मुख्य उद्देश्य चाहिँ के रहेको थियो भने क्याम्पस तहको अथवा विश्वविद्यालय तहको शिक्षा बहिरा विद्यार्थीहरूलाई पनि दिन पर्छ र उनीहरूको पनि शैक्षिक अधिकार हो भन्ने हाम्रो बुझाइरह्यो। यद्यपि त्यो बेलासम्म राज्य स्तरबाट यो बारेमा कुनै पनि कुराहरू उठेको हामीले थाहा पाएका थिएनौँ। त्यसैले हामीले यही बहिरा विद्यालयमा पढेका र यहाँबाट उत्पादित +2 पास गरेका हाम्रा जो छात्र छात्राहरू थिए र उनीहरू र उनीहरूका अभिभावकहरूले हामीलाई धेरै सोध्नुहुन्थ्यो, यिनीहरूको उच्च शिक्षाको व्यवस्था खोइ, तपाईँहरूले किन यसमा चाहिँ नि पहल गरिदिनुहुन्न भन्ने हामीलाई धेरै प्रश्नहरू आउँथे। त्यसपछि हामीले साँच्चै नै यो एउटा खड्किएको अवस्था र कोही अधिकारबाट वञ्चित भएको छ भने त्यो शैक्षिक अधिकार बहिरा बालबालिकाहरूलाई दिन त हामीले पनि आफ्नो ठाउँबाट पहल गर्नुपर्छ कि एउटा संस्थागत रूपबाट जान सकिन्छ कि भनेर बहिरा विद्यालयमा कार्यरत शिक्षकहरू, हामी त्यो बेलाको व्यवस्थापन समितिहरू र केही समाजसेवी, केही शिक्षाप्रेमी साथीहरूको एउटा सानो भेला गरेर हामीले यो प्रस्ताव उठायौँ। सबैले एकमतबाट ल क्याम्पस खोल्नुपर्छ भन्ने भयो र ठाउँ कहाँ त कसरी खोल्ने भन्दा यही बहिरा स्कुल छ, यो बहिरा मैत्री छ, यो बहिरा मैत्री वातावरणमा नै स्कुल क्याम्पस पनि यही स्कुलसँगै खोलौँ, यही नै ठिक हुन्छ भन्ने त्यो हाम्रो छलफलबाट हामीले पास गऱ्यौँ र त्यसपछि त्रिभुवन विश्वविद्यालयसँग हामीले एफिलिएसनको लागि निवेदन गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयले पनि त्यो आवश्यकतालाई पक्कै पनि महसुस गर्यो र हामीलाई स्वीकृति दियो। हामीले जब क्याम्पस खोल्यौँ, खोलिसकेपछि यति राम्रो विद्यार्थीहरूको भर्ना भयो र बाहिर विद्यार्थीहरूले पहिला जस्तै ताहाचल क्याम्पसमा बिएडमा भर्ना हुने, अरू अन्य कतिपय प्राइभेट क्याम्पसहरूमा भर्ना हुने, कलेज जाने, हप्ता दिन 10 दिन जाने, त्यसपछि कुनै पनि उनीहरूलाई त्यहाँ पढाएको वातावरणमा उनीहरूको अनुकूलतामा नहुने हुनाले अथवा बहिरा मैत्री नहुने हुनाले अनि पढाइ छोड्ने यो समस्या उनीहरूले भएको। जब हामीले क्याम्पस खोल्यौँ, खोलेपछि यहाँ आएर बहिरा मैत्री वातावरणमा उनीहरूको भनौँ अनुकूलतामा हामीले साङ्केतिक भाषामा र अन्य शैक्षिक सामग्रीहरू प्रयोग गरेर जब पढाउन थाल्यौँ, त्यसपछि बहिरा विद्यार्थीहरू यति आकर्षित भए, अभिभावकहरू यति खुसी हुनुभयो र हामीलाई त्यसले निकै राम्रो प्रेरणा दियो र विद्यार्थीहरूलाई पनि हामीले त्यही किसिमको सेवा, शैक्षिक सेवा गर्न पायौँ। यसरी क्याम्पसको सुरुवातको कुराहरूसँगै अनि हामीले बहिरा विद्यार्थीहरूलाई शैक्षिक व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने यो क्याम्पस तहको कुराहरू चाहिँ फेरि पनि हाम्रो लागि नयाँ नै थियो, हैन। त्यो बेलामा अनि हामीले गऱ्यौँ कि शैक्षिक सामग्रीहरू यो अब जस्तै भिजुअल सामग्रीहरू बनाउने अनि प्रोजेक्टरहरूबाट पढाउने, यो किसिमका गतिविधिहरू, यी किसिमका शैक्षिक क्रियाकलापहरू हामीले आफैले पनि सिक्न पायौँ। हुन त एउटा शिक्षण पेसा भनेको शिक्षकले पनि सिक्दै सिकाउँदै गर्ने हो, हैन। त्यसैले विद्यार्थीहरू नै हाम्रा शिक्षकका लागि पनि एउटा सिकाइका स्रोत हुन्। यो चिजहरूलाई, यो कुराहरूलाई बुझेर हामीले यहाँ शैक्षिक व्यवस्थापन गऱ्यौँ। हालाकि हामी पूर्ण रूपमा निःशुल्क अध्यापन गर्छौँ। यी क्याम्पसमा पढ्ने छात्र छात्राहरू भनेका करिब करिब भन्नुहोस् टिनेज करिब करिब सकिँदो र टिनेज पार गर्दो त्यो अवस्थाका नानीहरू हुन्छन्, बाबु नानीहरू हुन्छन्। त्यसकारण उनीहरूलाई हाम्रो शिक्षासँग रोजगारी जोडिदिनु पर्ने हुन्छ हामीले, हैन। त्यसैले हामीले चाहिँ शिक्षा विषयमा अलिकति फोकस गऱ्यौँ कि देशमा थुप्रै बहिरा स्कुलहरू ठाउँ ठाउँमा स्रोत कक्षाहरू खोलिराखेको अवस्था छ। त्यहाँ बहिरा शिक्षक नै भइदियो भने दुईटा फाइदा हुन्छ। एक त बहिराहरूले रोजगारीको अवसर पाए, दोस्रो कुरा बहिरा विद्यालय बहिरा स्रोत स्कुलहरूमा बहिरा शिक्षकहरू नै हुँदा ती बहिरा नानीहरूलाई राम्रो शिक्षण हुन्छ। यसरी हामीले चाहिँ नि यी दुवै विषयहरूलाई जोडेर हामीले एजुकेसन विषय बीएडको सुरु गरेका हौँ। र त्यसरी नै हामीले जे जति सिकाउन सकिन्छ, जे जति दिन सकिन्छ, सम्भावना कति सकिन्छ, ती चिजहरूको खोजी गर्दै हामीले चाहिँ व्यवस्थापन, शैक्षिक व्यवस्थापन गरिराखेका छौँ।
सरले चाहिँ अब यो बहिराहरूलाई चाहिँ रोजगारीसँग जोड्ने कुरा पनि गर्नुभयो।
हजुर,
कसरी चाहिँ वास्तवमा सक्षम बनाउन सकिन्छ बहिरा युवाहरूलाई?
अब सक्षमताको लागि त पहिलो कुरो उनीहरूमा शिक्षा चाहियो, अनि त्यसपछि मैले भर्खरै जोडेको कुरा रोजगारीको कुरा चाहियो, त्यसपछि समाजले राज्यले पनि उनीहरूलाई हेर्ने अलिकति फरक ढङ्गबाट नीति निर्माणहरू गर्ने कुराहरू उनीहरूको पक्षमा, उनीहरूको अनुकूलतामा, उनीहरूलाई आवश्यकता के के परेको छ त्यसमा सहजीकरण गरिदिन कसरी सकिन्छ, यी आदि कुराहरूलाई चाहिँ मिलाएर गयौँ भने बहिराहरूलाई भनौँ सामाजिक समायोजन भनौँ, अझ रोजगारीसँगै उनीहरूको जीवनस्तरलाई माथि लाने कुराहरू, सामाजिक समायोजनका कुराहरू, सबै नै कुराहरू यी सँगै जोडिएर आउँछन् र हामीले क्याम्पस तहमा अथवा विद्यालयबाट पनि शिक्षाका साथसाथै यी सबै कुराहरूलाई प्रशिक्षित गर्दै उनीहरूलाई एउटा राम्रो उत्पादनशील जनशक्तिमा रूपान्तर गरेर हामी समाजमा, राष्ट्रमा यो एउटा दक्ष जनशक्तिको रूपबाट हामी दिन सक्छौँ र दिइ पनि रहेका छौँ। हामीलाई यहाँबाट उत्पादन भएका छात्र छात्राहरू बेरोजगार भएको केही पर्सेन्ट होला, तर धेरैले सानो ठुलो केही न केही रोजगारी गरिरहेका छन्। यो हाम्रो लागि खुसीको कुरा पनि हो।
सर, जस्तो अब नेपालभर के कति बहिरा विद्यालयहरू छन् र बहिरा स्रोत केन्द्रहरू के कति छन् र कस्तो अवस्थामा छ जस्तो लाग्छ?
सरले विद्यालयतिरको क्वेसन गर्नुभयो। विद्यालयभन्दा मैले क्याम्पसतिर अलिकति मैले फोकस गरौँ। मैले क्याम्पस सम्बन्धी कुराहरू थोरै राख्नुपर्ने हुन्छ। क्याम्पस भन्नुपर्दा यो नेपालकै एकमात्र र पहिलो क्याम्पस हो। अहिलेसम्म फेरि पनि अर्को दोस्रो क्याम्पस खोलेको छैन। अहिले 8 वर्ष पुरा भयो क्याम्पस खोलेको, 9 वर्ष लागिसकेको छ। अरू क्याम्पसहरू खोल्नको लागि न कसैले पहल कदमी लिएको छ, न कुनै शाखाहरू खोल्न हामीले नै सकेका छौँ। र क्याम्पसको सुरुमा 3 वर्षे बीएड थियो हाम्रो कार्यक्रम, पछि त्रिभुवन विश्वविद्यालयले 4 वर्षे बीएड कार्यक्रम बनाएपछि हामीले 4 वर्षे कार्यक्रम अनुसार नै सञ्चालन गर्दै आएका छौँ। र त्यसमा अरू कतै यो क्याम्पस लेभलको क्याम्पस तहको पढाइ भनौँ गर्ने, अध्यापन गर्ने र शैक्षिक मौका दिने हालसम्म राज्यको नीतिभित्र नै छ जस्तो मैले देखाएको छैन, पाएको छैन। हालाकि म त्यति जानकार नहुन पनि सक्छु, तर मैले थाहा पाएको सूचनामा अहिलेसम्म जे जति बुझेको छु, क्याम्पसले बाहिर क्याम्पस सरकारले बाहिर क्याम्पस खोल्नको लागि कुनै नीति बनाएको र बहिराहरूको उच्च शिक्षाको लागि कुनै त्यस्तो राम्रोसँग कुनै कार्यक्रमहरू ल्याएको मलाई चाहिँ जानकारीमा छैन। हामी नै 69 सालमा पहिलो क्याम्पसको रूपमा केन्द्रीय बहिरा क्याम्पस दिन सक्यौँ र यो क्याम्पसलाई हालसम्म निरन्तर ल्याइराखेका छौँ। विभिन्न दुःख अस्थिलाहरू छन् हामीसँग, किनभने हामी फी उठाउँदैनौँ, एक पैसो पनि 4 वर्ष पढ्छ उनीहरूसँग एक सुक्खा पैसा हामी फी लिँदैनौँ। सबै पैसा चाहिँ नि त्रिभुवन विश्वविद्यालय सँग हामीले कुराकानी गऱ्यौँ र विश्वविद्यालय अनुदान आयोगले हामीलाई चाहिँ केही अनुदानहरू उपलब्ध गराउनुहुन्छ त्यहाँबाट, र त्यो अनुदान को अन्तर्गतमा रहेर केही निजी सङ्घ संस्थाहरूले सामान्य कुनै सामग्री दिन्छ, केही यसो नगद सहयोग गर्छन्, तीभन्दा अरू हामीसँग आर्थिक स्रोत नभएको हुनाले हामीले धेरै राम्रोसँग सोचे जस्तो बनाएर जान सकेका छैनौँ। तर पनि बाहिर विद्यार्थीहरूलाई सन्तुष्ट हुने हिसाबले हामीले चाहिँ कार्यक्रमहरू दिन सकिरहेका छौँ। अरू विद्यालयका कुराहरू चाहिँ, स्रोत कक्षाका कुराहरू चाहिँ यी अब नेपाल सरकारले गरेका कुराहरू हुन्, ती अब सरकारी जवाफ यहाँहरूले पाउनुहोला। मैले चाहिँ क्याम्पसको तर्फबाट भन्नुपर्दा क्याम्पस चाहिँ यो एउटा मात्रै छ नेपालमा र पहिलो क्याम्पस यही नै हो।
जस्तो अब देशको चाहिँ अब एउटा चाहिँ विकासको लागि त अब चाहिँ बहिराहरू पनि सक्षम जनशक्तिको रूपमा चाहिँ आयो भने चाहिँ एउटा चाहिँ राम्रो हुन्छ होइन सर? र सरले भन्नेअनुसार चाहिँ यो बहिरा विद्यार्थीहरू सबै रोजगार पनि छन् भन्ने कुरा पनि राख्नुभयो र नेपाल सरकारबाट चाहिँ कस्तो किसिमको अपेक्षा राख्नुहुन्छ?
नेपाल सरकारले, सरकार भनेको अभिभावक हो, सबै नै अपाङ्गता भएका हुन्, साधारण हुन्, विशिष्ट हुन्, सबै भनौँ नागरिकहरूको अभिभावक नेपाल सरकार हो। त्यसैले गर्दा नेपाल सरकारले नीतिगत रूपबाट नै आफ्ना नीति कार्यक्रमहरूमा नै यी अपाङ्गता भएका विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई, यो अपाङ्गता भएका जति पनि विभिन्न किसिमका अपाङ्गता छन् ती सबैलाई नै समेट्नुपर्छ। समेट्दै आएको पनि छ, पहिला जस्तो छैन। अहिलेको सरकार अलिकति सचेत छ यो बारेमा। केही पनि गरेन भन्न हामीले हुँदैन, केही कुराहरू भएका छन्, यिनीहरूलाई हेर्ने छुट्टै किसिमको एउटा मन्त्रालयमा पनि व्यवस्था गरिएको छ। अहिले विभागहरूमा विभिन्न ठाउँहरूमा कामहरू नभएका होइनन्, भएका छन्, तर पनि चाहिँदो मात्रामा, आवश्यक मात्रामा कामहरू, कार्यक्रमहरू भइराखेको चाहिँ हामीले पाउँदैनौँ। हुनुपर्थ्यो के भने सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेका, सम्बन्धित क्षेत्रमा अनुभव गरेका, सम्बन्धित क्षेत्रमा पढे लेखेका विद्वान मान्छेहरूलाई यही समूहको नेतृत्व दिएर मन्त्रालयमा पनि यही सम्बन्धी विज्ञता हासिल गरेका मान्छेहरूलाई चाहिँ नि कर्मचारीको रूपबाट राखिदिएर हुन्छ सकिन्छ, त्यस्तै किसिमको प्रशासनिक संयन्त्रहरू पनि बनाइदिएर गइदियौँ भने त्यहाँनिर रोजगारीको पनि अवस्था सिर्जना हुन्छ। त्यहाँनिर विषयवस्तुमा राम्रोसँग गहिराइमा गएर बुझेर यो क्षेत्रलाई उपयुक्त के कस्ता नीति कार्यक्रमहरू चाहिन्छन् त्यो सम्बन्धित व्यक्तिहरूले नै राम्रोसँग अनुभव गर्ने हुनाले उहाँहरूबाट राम्रा कार्यक्रमहरू आउन सक्थे र अनि त्यसपछि प्रभावकारिता हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तो भइदिएमा धेरै राम्रो हुन्थ्यो, तर अहिलेसम्म पनि केही गरिआएको छ, गर्दै आएको छ। यो गर्ने क्रम चाहिँ विकासको चरणमा केही खुड्किलाहरू माथि जाँदै गरेको चाहिँ हामी पाउँछौँ। यो सकारात्मक नै भन्नुपर्छ र अझै नपुगेका कुराहरू त धेरै नै छन्। यो बारेमा त लामो गफ गर्न सकिन्छ, धेरै कुराहरू हुन सक्छन्, त्यो अलि व्यापक नै छ यो कुराहरू।
सर, अब जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो अन्तिममा यहाँहरूलाई एउटा क्याम्पसको तहबाट भइराखेका अहिलेका बहिरा विद्यार्थीहरूका गतिविधिहरू, क्याम्पसले के कसो गरिरहेछ भन्ने बारेमा सामान्य एउटा आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम बहिरा छात्र छात्राहरू, बहिराका अभिभावकहरू जो सम्बन्धित हुनुहुन्छ बहिरा अपाङ्गता भएका व्यक्तिहरूसँग, उहाँहरू सबैलाई म मेरो एउटा क्याम्पस चिफको ठाउँबाट भन्नुपर्दा बहिराहरूलाई शैक्षिक उन्नतिको लागि लगानी गर्न कति पनि हामी पछि पर्नु हुँदैन।
आज हामीले केन्द्रीय बहिरा विद्यालय तथा केन्द्रीय बहिरा क्याम्पसमा गएर एउटा रिपोर्टिङ बनायौँ, जसमा उहाँहरूको कुराकानीबाट बहिरा विद्यार्थीहरूको लागि राज्यले लगानी गर्नुपर्छ भन्ने आशय बुझिएको छ। पक्कै पनि बहिरा विद्यार्थीहरूको सक्षमताको लागि राज्यले अन्य बालबालिकाहरूभन्दा धेरै लगानी गर्नुपर्ने अवस्था देखिन्छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।